नमस्कार, पृथ्वी टेलिभिजनद्वारा प्रसारण हुने कार्यक्रम लोक तरङ्ग लिएर आज पनि म तपाईँहरूको टेलिभिजन सेटमा उपस्थित भइसकेको छु। म हुँ कार्यक्रम प्रस्तोता हरि पोखरेल। हामीले यो कार्यक्रम हरेक हप्ताको शनिबार साँझ 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण आइतबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म र पृथ्वी टेलिभिजनको फेसबुक पेज र युट्युब च्यानलबाट पनि हेर्न सकिन्छ। हामीले यस कार्यक्रमभित्र लोक सङ्गीतसँग सम्बन्धित, लोक संस्कृतिसँग सम्बन्धित विषयवस्तुहरूलाई उठान गर्ने गरेका छौँ। त्यसैले आज पनि म तपाईँहरूलाई दशावतार बालन घरको यो प्राङ्गणबाट, बालन घरको यो हलबाट तपाईँहरूलाई घम्सा घम्सी दोहोरीमा जोड्न गइरहेको छु। तपाईँहरूले अवश्य पनि कार्यक्रम लोक तरङ्गको पर्खाइमा टेलिभिजन सेटको नजिकै आएर बसिसक्नु भएको छ। मैले पनि तपाईँहरूलाई ढिला नगरिकन अवश्य पनि आज तपाईँलाई घम्सा घम्सी दोहोरीमा मनज्ञ खुसी र रमाइलो गराएर पठाउने कोसिस गरेको छु। आजका घम्सा घम्सी दोहोरीमा जुट्नुहुने कलाकार मित्रहरू र वाद्यवादन मित्रहरूको म परिचय कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आजको सुरुवात गर्न लाग्नुभएको छ पुरुष कलाकारबाट। म त्यसैले पुरुष कलाकारतिरको परिचयतर्फ जोड्न गइरहेको छु। आजको सुरुवात गर्ने कलाकार हुनुहुन्छ प्रदीप कोइराला, पाल्पा रामपुरदेखि हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। त्यस्तै गरी उहाँलाई स्वरमा साथ दिँदै हुनुहुन्छ पाल्पा रामपुरकै कलाकार कृष्ण भट्टराई हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी स्याङ्जा चापाकोटदेखि हुनुहुन्छ भूपराज पौडेल, उहाँले पनि स्वरमा साथ दिँदै हुनुहुन्छ। त्यस्तै गरी म तपाईँहरूलाई महिला कलाकारको परिचयतर्फ जोड्न गइरहेको छु। आजको महिला कलाकारहरूमा हुनुहुन्छ लिड कलाकार, सुरुवात गर्ने कलाकार हुनुहुन्छ मनु थापा हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मनु थापालाई साथ दिनको लागि हुनुहुन्छ हरिमाया जीसी हुनुहुन्छ, पाल्पाली कलाकार, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी स्याङ्जा चापाकोटबाट हुनुहुन्छ सीता पौडेल, मनु थापालाई स्वरमा साथ दिँदै हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी म वाद्यवादनका कलाकार मित्रहरूलाई परिचयतर्फ जोड्न गइरहेको छु। आजको वाद्यवादन कलाकारहरूमा हुनुहुन्छ, अक्टोप्याडमा हुनुहुन्छ सुनिल आचार्य, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी मादलमा हुनुहुन्छ सूर्य पङ्गेनी, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी किबोर्डमा हुनुहुन्छ अर्जुन खनाल, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी बाँसुरीमा हुनुहुन्छ सञ्जय अर्याल हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा पनि अतिथिहरूमा मैले दशावतार बालनका बुवाहरूलाई अतिथिको रूपमा निम्त्याएको छु, जसमा यसै दशावतार बालनको अध्यक्ष लक्ष्मी चन्द्र पङ्गेनीज्यू हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी उपाध्यक्ष हुनुहुन्छ हरिप्रसाद खनाल हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी नारायण प्रसाद पोखरेल हुनुहुन्छ, व्यास हुनुहुन्छ यो बालनको, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी आजीवन सदस्यहरू हुनुहुन्छ बुद्धिराज भट्टराई हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गराउन चाहन्छु। त्यसै गरी एम प्रसाद भट्टराई हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरी रुक्मागत भट्टराई हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। यसरी लोकतरङ्गको घम्सा घम्सी दोहोरीमा हाम्रो कलाकार मित्र, वाद्यवादन मित्र सबैको परिचय कार्यक्रमलाई म तपाईँहरू माझमा राखिसकेको छु। अब पनि म ढिला नगरिकन दोहोरी घम्सा घम्सीमा जुटिदिनु हुनको लागि म कलाकार मित्रहरूलाई हार्दिक अनुरोध गर्दछु। आजको भाका रहेको छ दाँते ओखर भन्ने भाकाबाट मैले आजको दोहोरी घम्सा घम्सीलाई अगाडि बढाउन गइरहेको छु, जसको स्रष्टा हुनुहुन्थ्यो मोहन खड्काज्यू। उहाँलाई धेरै धेरै सम्मान गर्दै उहाँकै गीतबाट आजको कार्यक्रमलाई घम्सा घम्सी दोहोरीमा जुटाएको छु। अवश्य पनि तपाईँहरूले मनोरञ्जन लिनुहुनेछ। अब पनि ढिला नगरिकन आजका पुरुष कलाकार प्रदीप कोइरालाबाट आफ्नो गीतलाई उठान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
निस्केर हेर त दाँते ओखर, यति राम्री त अरूको छ र। मायाले हेर त यसो बाहिर निस्केर हेर त दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे मनमा माया सुटुक्क कोर्या छु झ्यालबाट चियार हेर्या छु दाँते ओखर, यति राम्रो अरूको छ र। माया कोर्या छु झ्यालबाट चियार हेर्या छु दाँते ओखर, यति राम्रो अरूको छ र, यति राम्रो अरूको छ र।
तिमीलाई भेट्ने रहरै रहरमा आइसक्या छु, घर छेउको डहरमा दाँते ओखर, यति राम्री त अरूको छ र। रहरै रहरमा आइसक्या छु, घर छेउको डहरमा दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे सर सर आइदेऊ न खुरुक्क भेट्न भनी मन पाछ फुरुक्क दाँते ओखर, यति राम्रो अरूको छ र। माया गर आइदेऊ न खुरुक्क भेट्न भनी मन पाछ फुरुक्क दाँते ओखर, यति राम्रो अरूको छ र, यति राम्रो अरूको छ र।
हे तिमी बाहिर निस्किने होइन र भेट्न भन्छौ, घरमा कोही छैन र दाँते ओखर, यति राम्री त अरूको छ र। निस्किने होइन र भेट्न भन्छौ, घरमा कोही छैन र दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे म बस्या छु
हे लेख्या रहेछ यो दुःख पाउनलाई अर्को बाटो छैन र आउनलाई दाँते ओखर, यति राम्री त अरूको छ र। यो दुःख पाउनलाई अर्को बाटो छैन र आउनलाई दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे मेरो सानो अति नै दुःख भो घर पछाडि आएर लुक भो दाँते ओखर, यति राम्रो अरूको छ र। मेरो सानो अति नै दुःख भो घर पछाडि आएर लुक भो दाँते ओखर, यति राम्रो अरूको छ र, यति राम्रो अरूको छ र, यति राम्रो अरूको छ र।
भेट्न हतार आए के थोरै खाइ यतैतिर आउँदैछन् तिम्रो दाइ दाँते ओखर, यति राम्रो त अरूको छ र। आए के थोरै खाइ यतैतिर आउँदैछन् तिम्रा दाइ दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे भेटुनलाई मन थियो फुल र टौवा मुनि उसो भए दगुर दाँते ओखर, यति राम्रो अरूको छ र। भेटुनलाई मन थियो फुल र उसो भए दगुर दाँते ओखर, यति राम्रो अरूको छ र, यति राम्रो अरूको छ र, यति राम्रो अरूको छ र।
तिमी अब यहीँ झर्न पर्छ नि टौवा मुनि, सर्पको डर छ नि दाँते ओखर, यति राम्री त अरूको छ र। यहीँ झर्न पर्छ नि टौवा मुनि, सर्पको डर छ नि दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे काट्ने भयो मजाले कहर दुःख दिने काछ र रहर दाँते ओखर, यति राम्रो अरूको छ र। काट्ने भयो मजाले कहर दुःख दिने काछ र रहर दाँते ओखर, यति राम्रो अरूको छ र, यति राम्रो अरूको छ र, यति राम्रो अरूको छ र।
कति साह्रै कराको कुकुर नि अझै कति म लुक्न ढुकुर नि दाँते ओखर, यति राम्री त अरूको छ र। कराको कुकुर नि अझै कति म लुक्न ढुकुर नि दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
हे दाइलाई सुत्न छिटै नै लाउने
सकियो दाँते ओखर, यति राम्री त अरूको छ र। बोल्ने मन थियो प्यार मिटानी, ब्यालेन्सै सकियो दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
हे प्याप्तानन एन्सेलमा सस्तो छ दैनी दाए, केही होला जस्तो छ दाँते ओखर, यति राम्रो त अरूको छ र। प्याप्तानन एन्सेलमा सस्तो छ दैनी दाए, केही होला जस्तो छ दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
कुरा सुन्दा लाइसक्यो मलाई झ्याउ आउने भए, भेट्नलाई छिटो आउँदा त्यो खर, यति राम्रो त अरूको छ र। लाइसक्यो मलाई झ्याउ आउने भए, भेट्नलाई छिटो आउँदा त्यो खर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
ए तिमीलाई हेर अति नै दुःख भो यही कोठामा, सुस्तरी उग्ला भो दाँते ओखर, यति राम्रो त अरूको छ र। तिमीलाई हेर अति नै दुःख भो यही कोठामा, सुस्तरी उग्ला भो दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
बल्ल तल्ल उम्रिए कोठामा केलाई रहेछौ, लपक्कै ओठमा दाँते ओखर, यति राम्री त अरूको छ र। उम्रिए ओठमा केलाई रहेछौ, लपक्कै ओठमा दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, साह्रै राम्रो त अरूको छ र।
हे लाली लाछु ओठमा देखेनौ मेरो लुरे, मोटाउनै सकेनौ दाँते ओखर, यति राम्रो त अरूको छ र। लाली लाछु ओठमा देखेनौ मेरो लुरे, मोटाउनै सकेनौ दाँते ओखर, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र, यति राम्रो त अरूको छ र।
दुब्लो हुन कहाँ थियो र मन तिम्रै पिरले मोटाउनै सकिन दाँते ओखर, यति राम्री त अरूको छ र। कहाँ थियो र मन तिम्रै पिरले मोटाउन सकिन दाँते ओखर, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र, यति राम्री त अरूको छ र।
ए बोलैयाले
पनि आफ्नो चाहिँ ख्याल गर दाँते ओखर, यति राम्रो त अरूको छ र। जान्छु हो घर, तिमीले पनि राम्ररी ख्याल गर दाँते ओखर, यति राम्रो त अरूको छ र, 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 यति राम्रो त अरूको छ र।
हे गाह्रो रहेछ असेट भेट्नलाई, अझ गाह्रो लभ गरी भेट्नलाई राधे ओखर।
यति राम्रो त अरूको छ र, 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 यति राम्रो त अरूको छ र।
यतिन्जेलसम्म घम्सा घम्सी दोहोरीमा अवश्य पनि रम्नुभयो होला। एउटा युवती र एउटा युवाले बल्ल तल्ल आफ्नो प्रेमीलाई भेटेका छन्। प्रेम प्रेमिका भेट्न पनि कति गाह्रो छ आज तपाईहरूले बुझिसक्नु भएको छ। प्रेम प्रेमिकाहरूको अत्यन्तै मिठो दोहोरी हेर्दा हेर्दै आजको निर्धारित समय पनि सकिसकेको छ। अर्को हप्ता तपाईँहरूसँग पुनः मनोरञ्जनको एउटा पाटो लिएर उपस्थित हुने बाचाका साथ आज यतिन्जेलसम्म मलाई दोहोरी घम्सा घम्सीमा साथ दिनुहुने लोकतरङ्ग युनिट सम्पूर्णलाई धन्यवाद दिँदै यतिन्जेलसम्म मसँग सँगै रहेर टेलिभिजन सेटको नजिकै रहेर देश तथा विदेशमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकमुष्टै धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय पृथ्वी टेलिभिजन।